अहिले धेरै मानिसलाई हुने एउटा समस्या, धेरै व्यक्तिले यो समस्या भएको गुनासो गर्नुहुन्छ, जस्तो यो हात खुट्टा झमझमाउने। डाक्टर साहब, यो हात खुट्टा किन झमझमाउँछ, यसको कारण के के हुन सक्छ?
अब यो हात खुट्टा झमझमाउनेलाई चाहिँ हामीले विभिन्न टाइपमा डिभाइड गरेर बुझ्नुपर्छ। अब हात खुट्टा झमझमाउँदाखेरि चाहिँ कुनै एउटा नर्भ जुन करेन्ट बोक्ने नसा हुन्छ त्यसको पार्टिकुलर लोकेसनमा मात्रै झमझमाएको छ कि एज अ होल शरीरको पुरै हात खुट्टा चारैवटा हात खुट्टा एकैचोटि झमझमाएको छ भन्ने कुरामा चाहिँ कारणहरू फरक पर्ने गर्दछन्। साधारणतया तपाईँको नसा च्यापिँदाखेरि पनि हैन तपाईँको हात खुट्टै झमझमाउँछ। जहाँको चेप्पे छ, हातको घाँटीको चेप्पे छ भने हात झमझमाउँछ, ढाडको चेप्पे छ भने खुट्टा झमझमाउँछ हैन।
हजुर
तपाईँको ढाडमा मात्रै होइन, त्यो निक्लिने जुन बाटो हुन्छ ढाडबाट निक्लेर खुट्टासँग जाने त्यो बाटोमा जताकतै चेप्पियो भने पनि झमझमाउँछ।
हजुर।
जस्तै घाँटीबाट निक्लेर हातसँग आउँदाखेरि यसको आफ्नो बाटो हुन्छ, त्यो बाटोमा जहाँ काहीँ चाहिँ मासुले टाइट भएर चेप्पिन्छ, काहीँ चाहिँ तपाईँको जोइन्ट भएको एरियामा चाहिँ जोइन्टको कारणले पनि स्पेसली घाँटी र ढाडमा जोइन्टमा सिस्ट भन्ने हुन्छ अथवा धेरै खिएपछि पनि तपाईँको नसा च्यापिन्छ। यो चाहिँ कुनै जुन चेप्पे छ त्यो एरियामा मात्रै झमझमाउँछ। यसमा चाहिँ अर्को छ चारैवटा हात खुट्टाको यो टुप्पोहरू, हात खुट्टा कुइनोभन्दा तल, तल घोडाभन्दा तल झमझमाउने समस्या हुन्छ अर्को। त्यसलाई चाहिँ हामीले पेरिफेरल न्युरोप्याथी भन्छौँ होइन। अब यो न्युरोप्याथीलाई चाहिँ हामीले मोनोन्युरोप्याथी र पोलोन्युरोप्याथी गरेर डिभाइड गर्छौँ। मोनोन्युरोप्याथी भनेको चाहिँ ऐको जस्तो तपाईँको कुनै एउटा पार्टिकुलर नर्भ, मोनो भनेको कुनै एउटा पार्टिकुलर सिङ्गल नर्भ कम्प्रेसन भएर दुख्यो, कहिलेकाहीँ दुईवटा पनि हुनसक्छ, सँगै चेपिन सक्छ भने पोलिन्युरोप्याथी भनेको शरीरको धेरैवटा नर्भहरू एकैचोटि झमझमाउने भयो भने त्यसलाई पोलिन्युरोप्याथी भन्छौँ। अब यो शरीरको हात खुट्टा सबै झमझमाउने समस्या चाहिँ बेसिकल्ली तपाईँको यसलाई ब्रोडली हामी चार भागमा डिभाइड गर्न सक्छौँ। एउटा चाहिँ केही रोगहरू लाग्दाखेरि पनि यस्तो हुन्छ, स्पेसल्ली डायबिटिज, सुगरको बिरामीमा सबभन्दा मोस्ट कमन कज चाहिँ यही नै हो, डायबेटिक न्युरोप्याथी भन्छौँ। अर्को भनेको थाइरोइड डिजिजको प्रब्लम, हाइपरथाइरोइडिजम हाइपोथाइरोइडिजम हुँदाखेरि पनि हात खुट्टा झमझमाउने समस्या आउँछ। अर्को भनेको चाहिँ नर्भलाई चाहिने सर्टेन न्युट्रिसनल कम्पोनेन्ट, भिटामिनहरूको कमी भयो भने पनि हात खुट्टा झमझमाउँछ। त्यसमा कमन भनेको भिटामिन B1, जसलाई हामीले थाइमिन पनि भन्छौँ, B6 र B12। B12को अर्को नाम चाहिँ मिथाइल कोबालामिन हो। यो चाहिँ विशेष गरेर तपाईँको भेजिटेरियनमा कमी हुन्छ, किनभने B12 vitamin चाहिँ तपाईँको विशेष गरेर नन भेज आइटममा धेरै पाइन्छ।
ए।
भेजिटेरियन पनि पाइन्छ, तर तपाईँले जो नन भेज भेजिटेरियन हुनुहुन्छ उहाँले चाहिँ B12को सोर्स पाइने भेजिटेबल प्रोडक्टहरू, फ्रुट्सहरू खोजेर त्यसको एमाउन्ट शरीरलाई पुर्याउन सक्नुहुन्छ अथवा कहिलेकाहीँ आवश्यक पर्दा सप्लिमेन्ट लिएर पुर्याउन सक्नुहुन्छ। यी कारणले गर्दा तपाईँको हात खुट्टाहरू झमझमाउँछ।